गर्छु एसपी साहब को को मान्छे छन् त्यो भन्दाखेरि मलाई थाहा छैन रे। यो मानव अधिकार आयोग भन्ने कहाँ छ? खोजिदेऊ न, खोजिदेऊ। जब यी पार्टीका कार्यकर्तालाई केही हुने बित्तिकै मानव अधिकार आयोग झोला बोकेर कुटु टुटु टुटु कुद्छ। जब 22 जना मान्छे बिना तपाईँको कारण प्रहरी हिरासतमा यातना सहित बसिरहँदाखेरि मानव अधिकारको म पनि आउँदैन। के यो मानव अधिकार आयोग हो? हो, म आग्रह गर्छु चितवनका मानव अधिकार कर्मीहरू हो, पार्टीको झोलाभन्दा अलि माथि उठिदिनु होला, न्यायका लागि लडिदिनु होला। यो राष्ट्रको न्याय चाहिएको हामीलाई। हामी आज चितवनमा छौँ, हिजो काठमाडौँमा थियौँ। काठमाडौँ त पुरै ओर्लिसक्यो, चितवन अब बाँकी छैन। म आग्रह गरेँ सबैलाई, रवि दाईका लागि यो न्यायको लडाइँ हो। एकजना मान्छेले जब अन्याय परेका नागरिकलाई यसो गर्नु हुँदैन सरकार, यो तिमी गलत छौ सरकार भनिरहँदाखेरि झुटो रूपमा फसाउन पाइन्छ? पाइँदैन भने किन थुनेको त रवि दाईलाई? आज षड्यन्त्र हुँदैछ, विभिन्न षड्यन्त्र, विभिन्न पार्टीका नाममा, विभिन्न धर्मका नाममा, विभिन्न संस्कृतिका नाममा। म आग्रह गर्छु यति मात्रै कि यो सरकारले जहिले पनि कुनै पनि मान्छेलाई बोलेका आधारमा यदि जेल हाल्छ भने खड्ग प्रसाद ओलीज्यू हो कि ल हुनु, तपाईँले झुट बोल्नु भएको छ, म जेल हाल्छु। हो कि एउटा झुट बोल्नुको पनि सीमा हुन्छ नि। आउँछन् ज्ञानेन्द्रले धमिलो पानीमा माछा मार्यो रे। ए प्रचण्डज्यू, तपाईँको निर्वाचन क्षेत्र हो यो, आउनुहोस् यहाँ भाषण गर्नु। जनताले पत्याउँछ कि पत्याउँदैन त्यतिखेर थाहा हुन्छ तपाईँलाई। भने पछाडि यो क्षेत्रमा बारम्बार भन्छु, रवि दाईका लागि भन्नु होला तपाईँले, यो राजनीतिक भाषण होइन यो, किनकि यिनीहरूकै विरुद्धमा रवि दाईले लेखेको काण्डले आज जेल पुर्याएका छन्, बोलेको काण्डले। आज रवि थुनिए, तपाईँले शान्तिपूर्ण रूपमा आवाज उठाउनुभयो। आज रविलाई शान्तिपूर्ण रूपमा हामीले छुटाउन यदि सकेनौँ भने भोलि कुलमान घिसिङ थुनिनेछन् यो देशमा, थुनिनेछन् यो देशमा। बुझ्नुभयो, यो देशमा जसले विकास र भलोको कुरा गर्छ त्यो मान्छे यो देशको अभिशाप जस्तो भएको छ। हामीलाई त्यसको ज्वलन्त उदाहरण मैले भोगेको छु। म भारतीय रको एजेन्ट रे, देख्नु भएको छ पत्रिकामा यसरी लेख्छन्। फोन गर्छु पत्रकारलाई, ए महोदयज्यू किन लेख्नुभयो भने मलाई थाहा छैन भन्छन्। किनभने रका एजेन्ट को हुन् भन्ने त रको प्रमुख अस्ति आउँदाखेरि थाहा भइगयो नि। आग्रह गर्छु, यो देश यस्तो गरी बिगारे कि न्यायका लागि लड्ने मान्छेलाई षड्यन्त्र बनायो। कानुन केका लागि बन्छ भने जनतालाई सुशासित गर्नलाई, जनतालाई एउटा विधिको शासनमा बाँध्नलाई। तर यिनीहरूले त्यही कानुनको दुरुपयोग गरेर खेलिरहेका छन्। जो ज्वलन्त उदाहरण अहिलेको रवि दाई हुन्। कानुनलाई खेल्न पाइन्छ, कानुनलाई खेल्न पाइन्छ कि पाइँदैन? पाइँदैन भने ती 22 जना र रवि लामिछाने लगायत 3 जनालाई किन थुनेको? यदि हिम्मत र दम छ भने कंगारू होटलको साउलाई ल्याएर झार्न कानुन छ भन्दैमा जे पायो त्यही गर्ने। अब नागरिक चुप्प लागेर बस्दैनन्, किनभने हामी कानुनी राज्यको पालना गर्छौँ। अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभयो, धेरैले आपत्ति जनाए, मैले त्यत्तिकै भने होइन, संसदमा सम्बोधन गर्नुभयो, चितवनमा प्रकोप छन्, हामी चुप लाएर बसेका होइनौँ, संविधान प्रयोग गरेर म जेल हाल्छु भन्नुभयो। म प्रधानमन्त्रीलाई आग्रह गर्छु, त्यही संविधानको त्यही सेक्सन प्रयोग गरेर चितवनका जनताले तिमीलाई जेल हाल्छन्। हामी संविधानभन्दा ठुला छैनौँ, कानुनी राज्यको पालना गर्छौँ। आज रवि दाईले भन्नुभयो म असुरक्षित छु भित्र, नेपाल प्रहरीको कस्टडीभित्र असुरक्षित हुन्छ भने सुरक्षित कहाँ हुन्छ त? भने पछाडि यो देशमा र यो राष्ट्रमा मैले प्रत्यक्ष भोगेको छु यिनीहरूको बोली, यिनीहरूको वचन र यिनीहरूले गर्ने व्यवहार। जब 19 घन्टा मलाई हतकडी लगाएर यिनीहरूले ल्यायो बिना कारण, म आग्रह गर्छु सम्मानित सर्वोच्च अदालतलाई, जसरी बिना बाइज्जत मलाई रिहा गर्यो सम्मानित अदालतले, रवि दाईमाथि र तीनजनामाथि त्यही होस्, बिना बाइज्जत रिहा गर।
होइन भने आज प्रधानमन्त्रीलाई लेटर लेखेर एउटा मान्छे मर्दिन्छ, के त्यो प्रधानमन्त्रीलाई गएर पक्राउ गर्ने? अस्ति सिंहदरबारमा एकजना मान्छे मर्यो, सिंहदरबारभित्रै एकजना मान्छे छुप्पा तपाईँको विष खाएर मर्यो। सिंहदरबार नेपाल सरकारको अभिन्न अङ्ग हो, त्यसको हेड प्रधानमन्त्री केपी शर्मा ओली हुन् भने ओलीलाई पनि हतकडी हालेर चितना थुनाउनु। अर्को कुरो, नाम लिएकै भरमा यदि थुन्ने हो भने म अहिले घोषणा गर्छु, प्रधानमन्त्रीज्यू गर्मी भयो, मच्छरले टोक्यो, प्लिज ती मच्छरलाई पार्न गर्नलाई तपाईँले गर्नुभयो भने म झन्डिएर मर्छु, प्रधानमन्त्रीलाई छोडिदिनु। एउटा तरिका हुन्छ, प्रोत्साहन भन्ने हुन्छ, एउटा उक्साहट भन्ने हुन्छ। न काहीँ प्रोत्साहन गरिएको छ, न काहीँ उक्साहट गरिएको छ। बिना शर्त ती नेपाली नागरिकका लागि बोलेकै भरमा आज रविलाई जेल हाल्न मिल्छ।
ल्याएको थियो, यत्रो कारणले जनताहरू रोडमा। यसकारण यदि कानुनी राज्य हो भने कानुन सबैलाई हुनुपर्छ। र हामीले रविको तर्फबाट हामीले के भनेका छौँ भने अहिले पनि न्यायिक प्रक्रिया चलेको छ, हामी न्यायिक प्रक्रियालाई अवरुद्ध गर्न यहाँ उपस्थित भएका होइनौँ, मात्रै हामी खबरदारीको लागि उपस्थित भएका हौँ। न्यायमूर्तिहरूले आफ्नो कानुनका किताबहरू पल्टाएर दुधलाई दुध, पानीलाई पानी भनेर छुट्याइदिउँ। हामी न्यायमूर्तिहरूको सम्मान गर्छौँ र अहिलेसम्म पनि हामीले आशा गरेका छौँ कि यो प्रकरणमा जो जति पीडित भएका छन् र जो आरोपित भएका छन् ती दुवै पक्षले न्याय पाउँ। यदि शालिग्राम बुढा सैनिकको परिवार पीडित भएको छ भने राज्यले उसलाई पनि क्षतिपूर्ति दिनुपर्छ। हामी मात्र रवि भनेर मात्र आएका छैनौँ, हामी अन्याय नहोस् भनेर आएका छौँ हामी। त्यसैले म फेरि पनि विनम्र अनुरोध गर्छु यहाँहरूलाई, म एउटा प्रतिनिधि पात्र मात्रै हुँ। अहिले यो सुखद खबर जुन प्रक्रियाबाट गयो त्यो सुखद हो। हामी वेट गरौँ, हामी प्रतीक्षा गरौँ। आजदेखि यो न्यायिक प्रक्रिया भोलि पनि निरन्तर हुन्छ। त्यतिन्जेल हाम्रो खबरदारी आवश्यक छ। हामी शान्तपूर्वक आफ्ना दैनिकी कामहरू पनि गरेर हामी बिस्तारै अब रविको जुन भोलिसम्म हुने बयान पछिको जुन परिणाम छ, जुन यहाँहरूको मनमा एकदमै प्रतीक्षाको विषय बनेको छ, हामी आशा गरौँ भोलि फेरि हामी दाजुभाइ एउटै मञ्चमा आएर तपाईँहरूलाई यसरी बोल्न सकौँ। यहाँहरूलाई सम्म मुद्दा दर्ता भएको थिएन, आजबाट मुद्दा दर्ता भएर बयानको क्रम सुरु भयो। यो बयानको क्रम सुरु भएपछि अब यसपछि सुन्नुहोस् न, यसपछि यो प्रक्रिया अगाडि बढिसकेपछि भोलिसम्ममा यो प्रक्रिया सकिन्छ र त्यसपछि हामीले सोचेको परिणाम यहाँहरू समक्ष आउन सक्छ। यसकारण यसको लागि जुन कुराहरू प्रतिक्रिया तपाईँले दिनुभयो होइन, यसको लागि हाम्रो निरन्तर खबरदारी जरुरी छ र हामी जबसम्म यो न्यायिक प्रक्रिया आज सुरु भएको न्यायिक प्रक्रिया भोलिसम्म पनि चल्न सक्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त्यसैले तपाईँहरू शान्तपूर्वक होइन, म त अहिले तत्काल रिहा गर भनेर भन्छु, तर कानुनले एउटा विधि लिएको कारणले र अहिले साथीभाइहरू हामी एउटा अन्धकारबाट एउटा सुखद परिणामको प्रतीक्षामा छौँ। यतिखेर हामी प्रतीक्षामा छौँ। We have to wait. अझै केही समय हामी कुर्नै पर्छ। त्यो बाध्यता हो, बाध्यता हो र निरन्तर हजुर ब्याक थप भन्ने हुँदैन। अब हाम्रो रवि हाम्रो देश, खबरदारी जारी राखौँ, अन्यायको विरुद्ध खबरदारी जारी राखौँ। हाम्रो रवि हाम्रो देश। धेरै धन्यवाद छ यहाँलाई। Thank you.
न्यायको लागि लड्नुपर्छ।
चाहन्छ 24 कोटीमा कति धेरै जनता आएको। ऋषि धमला भन्ने गर्छन्, जनता जान्न चाहन्छ 24 कोटीमा कति धेरै मान्छे आएको। हाम्रा प्यारो भाइ गायक रबिन लामिछानेले कति मिठो गीत गाएको। हामी बोलेर कहिल्यै पनि छैनौँ थाक्ने, यति मिठो गीत गाउनलाई के फेरि मैले ताली माग्ने?